स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ नि?
अहिलेसम्म राम्रै छ, ठिक छ।
अब केमा व्यस्त हुनुहुन्छ मैले भनेर सोधेँ भने त अब अहिले एकदमै बजेटको समय छ, बजेट बनाउँदै हुनुहुन्छ होला, योजना बनाउँदै हुनुहुन्छ होला। म त्यसमा अलिकति पछाडि जान्छु, एकछिन गफ गरौँ।
हुन्छ।
तपाईँ अब कान्छो वार्ड अध्यक्ष इलामको कि समग्र नेपालकै हो यसमा चाहिँ?
अनि यो विषयमा मैले चाहिँ त्यत्रो अध्ययन गरेको छैन। अब साथीहरूले भेट्ने क्रममा केही साथीहरू तपाईँ जिल्लाको कान्छो भन्नुहुन्छ होइन, अनि केही साथीहरूले तपाईँ नेपालकै हुनुहुँदो रहेछ भन्नुहुन्छ, तर मैले वास्तवमा यो विषय चाहिँ खोजी गरेको छैन।
त्यो केही समाज, केही समुदाय अथवा केही जमातले कान्छो वार्ड अध्यक्ष भने पनि म चाहिँ पर्सनली तपाईँलाई क्रिएटिभ वार्ड अध्यक्ष पनि भन्छु क्या, होइन? जुन तरिकाले तपाईँले आफ्नो वडामा गर्दै गरेको कामहरू एउटा प्रशंसायोग्य कामहरू गर्नुभएको छ नि त, त्यो अलिकति बताइदिनु न। त्यो के अरे तपाईँहरूको थियो नि एउटा योजना आफ्नै करेसाबारी भन्ने, त्यो अलिकति थोरै बताइदिनु न, के भयो त्यो त?
हामी निर्वाचित भइसके पछाडि हाम्रो 5 नम्बर वार्ड, मेरो वार्डमा चाहिँ प्रत्येक वर्ष प्रत्येक नयाँ कार्यक्रम चाहिँ लिएर जनतासँग जाने। मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि बाटोघाटो, कुलो पैनी, कालो पत्रै यी कुराहरू मात्रै विकासका सूचक होइनन् भन्छु म चाहिँ। मेरो बुझाइ चाहिँ सामाजिक र आर्थिक रूपले पनि जनताहरू समुन्नत हुनुपर्छ र सामाजिक हिसाबले सचेत बनाउनुपर्छ र आर्थिक हिसाबले उनीहरूको जनजीविकासँगको विषय चाहिँ उनीहरूको आर्थिक उन्नति र समृद्धिको कुराहरूमा चाहिँ हामी स्थानीय सरकारले सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यस हुनाले हामीले बजेटलाई पनि मेरो 5 नम्बर वार्डमा चाहिँ एउटा सूत्रबाट त्यसलाई मैले विभाजन गर्ने गरेको छु। मलाई प्राप्त भएको वडा सिलिङ मध्येबाट 60%लाई पूर्वाधार विकास क्षेत्रमा हाल्ने गरिएको छ अनि 20%लाई सामाजिक विकास क्षेत्रमा हाल्ने गरिएको छ र 20%लाई आर्थिक विकास क्षेत्रमा हाल्ने गरिएको छ। र त्यही बजेटको रूपरेखा बमोजिम हामीले चाहिँ यो चालु आर्थिक वर्षमा हाम्रै भान्सा हाम्रै तरकारी, स्वास्थ्य जीवन र आत्मनिर्भरको लागि आफ्नै करेसाबारी भन्ने कुरा यो एउटा शीर्षक राखेर कार्यक्रम गऱ्यौँ।
हो, यो जस्तै स्लोगनले पनि बताउँछ क्या, यो खास एकदम सृजनात्मक तरिकाले काम भइरहेछ वार्ड नम्बर 5 मा भन्ने कुरा चाहिँ।
हजुर
योभन्दा अगाडि त्यो जुन एउटा सुत्केरी पोषणको पनि भइहाल्यो, अनि त्यो सँगसँगै कृषक कक्षा अथवा कृषक तालिम केही त्यस्तो योजना पनि थियो जस्तो लाग्छ वडा नम्बर 5 मा।
हजुर। हामीले किसानहरूलाई व्यावसायिक तरकारी खेतीको विषयमा पनि हामीले उहाँहरूलाई तालिम दिने काम गऱ्यौँ। घरेलु तथा साना उद्योगको कार्यालय इलाम मार्फत पशुपालन अभिवृद्धि कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। त्यस पछाडि हाम्रो भान्सामा प्रयोग हुने हाम्रै तरकारी, हामीले नै उत्पादन गरेको तरकारी चाहिँ हाम्रो भान्सामा प्रयोग गरौँ। त्यो सँगसँगै स्वास्थ्य जीवन भनेको अलिकति अर्ग्यानिकतिर हामी जोड गरौँ
हो,
र आत्मनिर्भर भनेको केही हाम्रो चाहिँ भान्सामा प्रयोग गरेर केही हामी आत्मनिर्भरताको लागि बिक्री वितरण गर्न पनि र केही आर्थिक उपार्जन गर्न सक्ने गरीको हामीले चाहिँ हाम्रो करेसाबारीलाई विस्तार गरेर लैजाउँ भनेर केही हामीले लसुन अनि त्यस पछाडि अदुवा, त्यस पछाडि बेसार, त्यस पछाडि आलु, यी चारवटा चिजलाई हामीले चाहिँ बिउको रूपमा हामीले वितरण गऱ्यौँ।
यसको फल चाहिँ कस्तो दिइरहेछ अथवा तयारी कस्तो हुँदैछ?
आलु र लसुन उत्पादन भइसक्यो। गाउँमा जाँदाखेरि अध्यक्षज्यूले दिनुभएको लसुनको बिउबाट यति फलाइयो भनेर देखाउनुहुन्छ। अनि किसानले फलाएको देख्दाखेरि अनि आफूलाई पनि सन्तुष्ट हुँदो रहेछ। सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हुँदो रहेछ। अनि हजुर,
त्यही त अध्यक्ष, जस्तै सन्तुष्ट चाहिँ केमा हुँदो रहेछ क्या, आफू रमाइलो चाहिँ केमा लाग्दो रहेछ त?
म चाहिँ केमा सन्तुष्ट हुन्छु भने जब आफूले एउटा योजना बनाइन्छ, यो काम गर्छु, र यो काम गर्दाखेरि यो परिणाम म प्राप्त गर्न सक्छु भन्ने हिसाबले योजना बनाइएको हुन्छ र त्यो योजना सफल हुँदाखेरि चाहिँ सबैभन्दा आत्मसन्तुष्ट हुँदो रहेछ।
त्यो जस्तै अहिले तपाईँ निर्वाचित भइराख्दाखेरि त्यो भयो, अर्को व्यक्तिगत जीवनमा पनि सन्तुष्ट भन्ने कुरा चाहिँ अथवा रमाइलो भन्ने कुरा चाहिँ के काम गर्दाखेरि चाहिँ अथवा जनताको सेवा पनि भन्न पाएँ त्यसमा अरू चाहिँ के हुँदो रहेछ त विषय चाहिँ, जस्तै सोखको विषयहरू हुन्छ, एउटा रहरको कुराहरू।
अब मेरो सोख र रहर त्यस्तो खासै खासै छैन पनि हौ व्यक्तिगत हिसाबले, किनभने म मेरो व्यक्तिगत हिसाबले मेरो व्यक्तिगत लाभ हुने गरी अलिकति यो उमेरको रहरहरूलाई अगाडि बढाउने दिशातर्फ लागि थियो भने पक्कै पनि यो क्षेत्रमा आइन्थेन होला। यति बेला आफ्नै तरिकाले व्यक्तिगत जीवनलाई रमाइलै तरिकाले बिताइन्थ्यो होला।
हो।
तर अलिकति समाजमा मैले अलिकति खोजेको जस्तो समाज नपाउँदाखेरि अलिकति मलाई चाहिँ केही न केही समाजमा नयाँपन ल्याउनुपर्छ र केही परिवर्तनको आवश्यकता छ भनेर नै सामाजिक कार्यमा लागियो र निरन्तर रूपमा यसमै पो रमाउन थालियो अहिले त।
अलिकति निर्वाचन ताकाको कुरा गरौँ न। कति ट्याक्कै 22 वर्ष हुनुहुन्थ्यो है निर्वाचन हुँदा?
म ठ्याक्कै 21 वर्ष पुरा गरेर 22 वर्षमा निर्वाचित भएँ।
जस्तै 22 वर्षमा त्यति बेला जनताको सेवा गर्नुपर्छ भन्ने त्यो रहर चाहिँ कसरी आउँदो रहेछ त? किनभने त्यो यो मैले तपाईँलाई अब यो एकदम फर्मल्ली तरिकाले गफ गरिराखेको छु, खास म चाहिँ अझै इन्फर्मल भएर कुरा गरौँ भनिरहेको छु।
ठिक छ।
जस्तै यो समय त नि तपाईँको एकदमै 21 वर्षको उमेर भनेको त त्यो आफ्नो करियरको कुराहरूमा पनि अझै त्योभन्दा बाहिर रहेर जनताको सेवा गर्नुपर्छ अब भन्ने चाहिँ कहाँबाट कसरी त्यो प्रेरणा आउँदो रहेछ त?
जब म एसएलसी पास गरेँ त्यस पछाडि +2 पढ्नको लागि दमक झरियो। त्यति बेला मैले चाहिँ विद्यार्थी राजनीतिको केही नेतृत्व गर्ने अवसर पाएँ। अनि त्यस पछाडि म निरन्तर रूपमा विद्यार्थी सङ्गठनमा काम गरेँ। त्यस पछाडि लामो समय नै भनौँ न, अब धेरै लामो पनि होइन, अब उमेरै लामो छैन मेरो होइन, तर कलेज लेभलमा विद्यार्थी राजनीति गर्दाखेरि धेरै कुराहरू सिकियो। त्यस पछाडि अलिकति सामाजिक काममा लागियो। गाउँको विकास र सुशासन समृद्धि कसरी प्राप्त गर्न सकिन्छ भनेर चाहिँ खोजीतिर लागियो त्यस पछाडि चाहिँ। अनि त्यता त्यतै अब सामाजिक कामहरू गर्ने हुँदाखेरि धेरै राजनीतिक व्यक्तित्वहरूसँगको पनि उठबस भयो। त्यस्तै त्यस्तैमा अब
होइन, ठिक छ। जस्तै यो कुराहरू चाहिँ अब जनताको सेवाको कुराहरू, जनप्रतिनिधिको कुराहरू भन्दा पनि अझै इन्फर्मल भएर हामी गफ गरौँ भन्दा म त खोजिरहेको छु। अहिले पनि कलेज जानुहुन्छ नि है?
अहिले गइरहेको छु।
कुन कहाँ पुऱ्याउनु भयो त?
मैले मास्टर्स गर्दैछु।
हजुर।
अहिले पनि अब म मास्टर्सको इक्जाम दिँदैछु। पढाइलाई पनि निरन्तर रूपमा लगिरहेको छु।
जस्तै एउटा चुलाचुली गाउँपालिकाको सामाजिक विकासको तपाईँ प्रतिनिधि हुनुहुन्छ, ट्याक्कै के के पदमा हुनुहुन्छ?
हजुर, सामाजिक विकास समितिको संयोजक।
संयोजक हुनुहुन्छ। जस्तै यसले तपाईँ जस्तै तपाईँको कार्यकालमा सामाजिक विकासतर्फको कामहरू चाहिँ कति प्रतिशत भइसके जस्तो लाग्छ?
यो सामाजिक विकासतर्फ विशेष गरेर शिक्षा, स्वास्थ्य र महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा, यो तीनवटा शाखाले काम गर्ने शाखागत जिम्मेवारी चाहिँ यो सामाजिक विकासमा पर्छ। र यो हाम्रो गाउँपालिकाको सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य र महिला बालबालिका कुरा गर्दाखेरि अब परिणाम राम्रै नै आएको छ। किनभने गत वर्षको निराशाजनक एसईको रिजल्टमा पनि शैक्षिक क्षेत्रमा हाम्रो चुलाचुली निकै राम्रो स्थान हासिल भयो।
म ट्याक्कै तपाईँसँग यसरी बसिराख्दाखेरि, कुरा गरिराख्दाखेरि म ट्याक्कै पहिलो भेट सम्झिन्छु क्या। तपाईँलाई याद छ हाम्रो पहिलो भेट?
ठ्याक्कै चाहिँ याद छैन।
मलाई अलिकति याद भएसम्म चाहिँ हामी लगभग 2078को जनगणनामा सँगै थियौँ, यदि म गलत छैन भने, होइन?
हजुर। ए, हुनसक्छ। हो हो।
हामीले 2078को जनगणना गऱ्यौँ, त्यस पछाडि 79को निर्वाचन हो, होइन? एउटा त्यहाँदेखि यहाँसम्म आइराख्दाखेरि चाहिँ त्यो स्ट्रगलको कुराहरू अथवा भनौँ एउटा पार्टीको एउटा विश्वासिलो पात्र बन्न गरेको त्यो स्ट्रगलको त्यो समय चाहिँ कस्तो थियो त?
मैले सुरुमा यो कम्युनिस्ट राजनीति नै गरेँ। मैले कम्युनिस्ट राजनीतिबाट नै आफ्नो राजनीतिक यात्रालाई सुरु गरेँ। मेरो पारिवारिक पृष्ठभूमि चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डको थियो। मेरो हजुरआमा, मेरो ठुलो बुवाहरू सबै कम्युनिस्ट राजनीतिमा अगाडि हुनुहुन्थ्यो। अनि म पनि कम्युनिस्ट राजनीतिबाट नै मेरो राजनीतिक यात्रालाई सुरुवात गरेँ। र बिचमा मैले चाहिँ नेपाली कङ्ग्रेसलाई अँगाल्न पुग्यो। त्यसमा पनि विविध छ, त निकै लामो घटना छ, त्यतातिर नजाउँ।
ठिक छ, अध्यक्ष, अलिकति
त मैले हजुरले भनेको कुरालाई म टुङ्गाइहाल्छु। अनि नेपाली कङ्ग्रेसको राजनीतिमा आइसके पछाडि मैले पार्टीले दिएको जिम्मेवारी इमान्दारपूर्वक, दिएको जिम्मेवारीलाई कुशलतापूर्वक मैले सम्पन्न गरेँ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफूले प्राप्त गरेको जिम्मेवारी हरदम त्यही विषयमा केन्द्रित भएर त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नु त्यो चाहिँ मुख्य दायित्व र जिम्मेवारी हो भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यस हुनाले पार्टीले पनि मलाई विश्वास गर्यो। तपाईँले भन्नुभयो जनगणनामा हामी सँगै गणकको काम पनि गऱ्यौँ भन्नुभयो, मैले त याद गरिनँ रहेछु। तर
हामी चन्द्रजी, चन्द्र दङ्गाल, तपाईँ हामी थियौँ त्यति बेला।
हो थियौँ सँगै।
लगभग म त्यो हामी शीतलीमा बसेको त्यो घटनाहरू, तालिमको घटनाहरू अनि त्यो स्कुलको कुराहरू, त्यो मैले लगभग फर्स्टमा भेटेको त्यहीँ जस्तो लाग्छ तपाईँलाई देखेको।
तालिम थियो। हजुर हजुर, हुनसक्छ। हजुर हजुर,
अनि त्यो पछाडि 81 निर्वाचनको ताका भेट भयो। अनि त्यति बेलादेखि यति बेलासम्मको भन्ने कुरा, जस्तै बाल्यकाल चाहिँ कस्तो थियो त यसो यो अलिकति इन्फर्मल रूपमै जाउँ होइन, अलिकति फर्मली तरिकाले नै गइरहेछौँ हामी यसमा चाहिँ।
मेरो हजुर मेरो हजुर हजुर मेरो बाल्यकाल चाहिँ अब म मध्यम परिवारको सदस्य हो। मेरो बुवा र आमा सुरुमा सामान्य व्यापार गर्नुहुन्थ्यो, त्यस पछाडि अहिले एकदम कृषि क्षेत्रमा हुनुहुन्छ। अनि म पनि मध्यम परिवारबाट आएको हुनाले घरिघरि सुख घरिघरि दुःख, यो दुइटैको अनुभूतिसँगै हुर्काइ भयो। र मैले अहिलेसम्म कक्षा 10 सम्म पनि गाउँको स्कुल पढेँ, सरकारी स्कुल। अनि 11, 12 पनि सरकारी स्कुलै पढेँ। त्यस पछाडि पनि अब म चाहिँ क्याम्पस पनि अब सरकारी नै पढियो। त्यो पनि तपाईँको चाहिँ मेरो बहुत इच्छा चाहिँ के थियो भने म चाहिँ वकिल बन्ने इच्छा थियो। त्यो टेलिभिजनमा कालो कोट लगाएर चट्ट परेर त्यो फिल्ममा अनि बहस गर्दाखेरि यो कालो कोट लगाएर म पनि एक दिन बहस गर्छु भन्ने मेरो चाहिँ आफ्नो इच्छा थियो क्या। अनि 10 क्लास पढिसके पछाडि मैले खोजी पनि गरेँ, कहाँ पढाइ हुन्छ त पूर्व क्षेत्रमा, कानुन कहाँ पढाइ हुन्छ भन्दै गर्दाखेरि यहाँ त पढाइ नहुने रहेछ, काठमाडौँमा मात्रै हुने रहेछ। अनि विराटनगर र धरानमा पनि पछि मात्रै आएको।
त्यस पछाडि मलाई बहुत इच्छा थियो कानुन पढ्ने, घरको आर्थिक अवस्था नभएपछि पढ्न सकिएन। अनि त्यस पछाडि म अलिकति चाहिँ कस्तो स्वभावको थिएँ भन्दा एकदम जिज्ञासु स्वभावको रहेछु क्या म। मलाई जब मेरो घरमा पाहुना आफन्त छरछिमेकको मान्छे आएर बुवा आमा हजुरआमा, सबैभन्दा राजनीतिक गफ हजुरआमासँग हुन्थ्यो। बुवा र आमा राजनीतिक गफ गर्न नजान्ने, राजनीतिक कुरामा अलिकति पछाडि हुनुहुन्छ। अनि मेरो हजुरआमा र ठुलो बुवाहरू चाहिँ सामाजिक राजनीतिक क्षेत्रमा अलि अगाडि। अनि उहाँहरू गफ गर्दाखेरि म सोधेको सोधेकै गर्ने, सोधेको सोधेकै गर्ने, मलाई गाली गर्नुहुन्थ्यो। ठुलो मान्छे गफ गरेको ठाउँमा सानो मान्छेले कुरा काट्नु हुँदैन, सोध्नु हुँदैन।
यो अझै पनि छ नि त हाम्रो समाजमा, हाम्रो सोसाइटीमा अझै।
अझै पनि छ। म
अझै यो कफी लिँदै गर्दा हुन्छ।
हस् हस्
अलिकति धेरै फर्मलतिर गयौँ क्या हामी है, अलिक फर्मल भयो। त्यही त, जस्तै अब हिजो कुरा गर्दै गर्दाखेरि तपाईँ अहिले यो एजमा अहिले म्याक्सिमम् हाम्रो जेनेरेसनमा चाहिँ एउटा राजनीतिको गलत तरिकाले परिभाषित भइरहेछ नि त होइन?
हजुर।
होइन, अलिकति राजनीतिप्रति युवाहरूको कम चासो भएको पो हो कि भन्ने कुरा चाहिँ कहिलेकाहीँ लाग्छ तपाईँलाई?
कहिले कहिले त्यो लाग्छ मलाई, अलिकति राजनीति पनि हामीले सोचे जस्तो नभएर पनि हो।
हो।
र अर्को कुरा चाहिँ के हो भन्दाखेरि केही युवा जमात राजनीतिमा पनि सक्रिय छन्, तर एकदम अहिले पछिल्लोचोटि म त्यो शब्द त उच्चारण गर्न अलि रुचाउँदिनँ, यो झोला बोक्नेको कुरा नि, त्यसलाई उच्चारण गर्न चाहिँ मलाई मन लाग्दैन। तर त्यो प्रवृत्ति छ, त्यसले गर्दाखेरि राजनीतिलाई हामीले सङ्लो बनाउन सकेका छैनौँ। माथि मुहान दूषित भए पछाडि सुनकै धाराबाट पानी खसाउँदाखेरि पनि त्यो धमिलै झर्छ।
हो।
त्यस्तै राजनीतिमा पनि केही हामीले मुहान सफा गर्नुपर्ने चाहिँ पक्कै पनि छ। त्यस पछाडि मात्रै हामीले नयाँ पुस्तालाई आकर्षण गर्न सक्छौँ। किनभने अहिले राजनीतिमा देखिएको विकृति, जुन हिसाबको चाहिँ उतार चढाव, सत्ता प्राप्ति मात्रै अन्तिम लक्ष्य नेताहरूले बनाइरहेका छन् नि,
हो।
यो हेर्दाखेरि अब अहिलेको पुस्ता त शिक्षित छ नि त, उता पढेको छ, अध्ययन गरेको छ, सबै कुरालाई निहालेको छ। अनि नेताहरूको काम गर्ने शैली र व्यवहार सबै कुरा निहाल्दाखेरि मलाई लाग्छ यो नयाँ जेनेरेसनले अलिकति पत्याएको छैन। त्यसो हुनाले भविष्य पनि छैन भनेर धेरै अहिले चाहिँ अब पलायन हुने, विदेश जाने लाइन पनि बढेको छ। त्यसो हुनाले यसलाई हामीले सुधार्नुपर्छ।
जस्तै तपाईँ निर्वाचित भए पछाडिको जो जुन 3 वर्ष, अलि धेरै होला 3 वर्षभन्दा, कतिको सम्भावना चाहिँ कतिको भेटियो तपाईँको वडामा?
हजुर,
सम्भावना कति छ?
सम्भावना त मलाई लाग्छ आफैले बनाउने हो, होइन? सम्भावना देख्नु चाहिँ सक्नुपर्छ र आफैले बनाउने हो। सम्भावना छ।
सँगै चुनौती पनि?
चुनौती त जहाँ सम्भावना छ त्यहाँ चुनौती, त्यो चुनौतीको सामना नगर्ने हो भने सम्भावनाबाट हामीले उपलब्धि नै प्राप्त गर्न सक्दैनौँ। व्यापक छ चुनौती। किनभनेदेखि अहिले पछिल्लो चरण के भइरहेछ भन्दाखेरि मलाई त लाग्छ हामी नेपाली जनता लाटो भएर होइन, यो बाठो भएर, हामी धेरै शिक्षित भएर हामीले धेरै कुरामा हाम्रो आफ्नो अभिमतहरू छिट्टो प्रकट गर्छौँ। त्यसमा पनि अलि यो सामाजिक सञ्जालको सदुपयोगभन्दा दुरुपयोग छ। अनि सकारात्मक सूचनाभन्दा पनि नकारात्मक सूचनाको बढी छिट्टो र प्रभाव हुन्छ। अनि त्यो सँगसँगै अब गाउँघरमा समाजमा नेतृत्व अगाडि बढ्दै जाँदाखेरि अब यो दलीय हिसाबको दृष्टिकोण पनि छ, होइन? पछिल्लो चरण सबैभन्दा खतरनाक जातीय दृष्टिकोण छ। त्यो सँगसँगै सबै कुराहरू छन्। चुनौती त व्यापक छ, जहाँ जाने हो त्यहीँ चुनौती नै चुनौती छ।
जस्तै पर्सनल्ली व्यक्तिगत रूपमा अलिकति पीडा चाहिँ कुन बेला हुँदो रहेछ, कस्तो अवस्थामा चाहिँ?
पीडा चाहिँ कति बेला हुँदो रहेछ भन्दाखेरि सही काम गर्दाखेरि पनि त्यो सही कामबाट परिणाम घरिघरि आउँदैन, आफूले सोचे जस्तो नि। यस्तो परिणाम आउँछ भन्ने अपेक्षा गरिएको हुन्छ, तर त्यो परिणाम आउँदैन। त्यो विविध कारणले आउँदैन फेरि।
त्यो सँगसँगै फेरि सही काम हुँदा हुँदै पनि मूल्याङ्कन गर्नेले सही तरिकाले मूल्याङ्कन नगरिदिने पनि हुनसक्छ नि।
हो, मैले भन्न खोजेको त्यही हो। त्यसो हुँदाखेरि चाहिँ कहाँ कहाँ चित्त दुख्दो रहेछ। गर्न त धेरै नै गरिएको हुन्छ होइन, त्यसलाई टुङ्गोमा पुर्याउनको लागि धेरै नै अब मेहनत गरिएको हुन्छ, तर मूल्याङ्कनकर्ताले सही मूल्याङ्कन नगरिदिँदाखेरि चाहिँ त्यति बेला चाहिँ चित्त दुख्छ, नमजा आउँछ।
नमजा हुन्छ। व्यक्तिगततिर पनि जाउँ अलिकति, कहिले लास्ट टाइम अलिकति मजाले त्यो रुन मन लागेको क्षणहरू छ अध्यक्ष कहिले अलिकति पछिल्लो समय, जस्तै राजनीति प्रवेश भनौँ अथवा क्याम्पस सकेर त्यो लेभलमा अलिकति ठुलो भएपछि बुझ्ने भएपछि त्यो अलिकति एकदमै धेरै चित्त दुखेको त्यस्तो केही क्षणहरू, पलहरू?
रुन मन लागेको चाहिँ छैन अहिलेसम्म, चित्तै दुखेको त्यस्तो क्षण त छैन, मलाई याद छैन होइन। घरिघरि केही केही कुरामा निराशा चाहिँ भएको छु म।
हो।
त्यत्रो रुने गरी नै कराउने गरी नै त होइन होइन, तर केही तपाईँले अघि भने जस्तै केही केही कुराहरूमा चाहिँ भने जस्तो नहुँदाखेरि चाहिँ अलिअलि चित्त चाहिँ दुखाएको छ त।
भनेपछि आफ्नो आफूभित्रको भावनालाई अलिकति केही हद मात्रामा कन्ट्रोल गर्नुहुन्छ, त्यो गर्नु पनि पर्छ होइन?
होइन, गरिन्छ त्यो त, अब त्यो गर्नु पनि पर्छ
ठिक छ। अझ जस्तै अब यो समयमा अहिलेको उमेरमा तपाईँ एउटा वडाको प्रमुखको हिसाबले काम गरिराख्नु भएको छ, आफ्नो राजनीतिक उचाइ चाहिँ कहाँसम्म छ जस्तो देख्नुहुन्छ अहिलेको सन्दर्भमा हेर्दै गर्दाखेरि?
होइन। अब राजनीतिक उचाइ छ भनेर नै त मैले अब सोचेको चाहिँ छैन होइन। जतिन्जेलसम्म काम गर्ने हो, इमान्दारितापूर्वक काम गर्ने हो, कहाँसम्म पुगिन्छ, तर निरन्तर रूपमा यो क्षेत्रमा अगाडि चाहिँ बढ्ने हो।
राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि त्यागेको त्यस्तो कुनै महत्त्वपूर्ण विषयहरू अथवा केही क्षणहरू अथवा केही त्यस्तो केही छ त्याग्नु परेको कुराहरू
त्याग्नुपर्ने कुरा त धेरै त्याग्नु पर्ने रहेछ, धेरै त्याग्नु पर्ने छ राजनीतिमा।
जसको विषयमा चाहिँ अहिले तपाईँ राजनीतिमा यसरी जुन तरिकाले चहल पहल भइराख्दाखेरि पनि बेला बेला सम्झना आउने कुराहरू त्यस्तो केही छ?
तपाईँले यो कुरा निकालिहाल्नुभयो, तर राजनीति गर्नु त्यति सजिलो छैन।
बिल्कुल।
बाहिरबाट मूल्याङ्कन गर्दाखेरि नेताहरूलाई राम्रै छ नि भन्ने मूल्याङ्कन हुन्छ, तर अत्यन्तै व्यापक चुनौतीको सामना गरेर राजनीति क्षेत्रमा आफूलाई उभ्याउन सक्नुपर्छ। मलाई एउटा दुईवटा अझै कुरा छ, मलाई याद आइराखेको छ। कहिले कहिले तपाईँको चाहिँ यो राजनीतिक अभियानमा हिँड्दै गर्दाखेरि खल्तीमा दाम नभएर हामीले जुन कार्यक्रम अगाडि बढाइरहेका थियौँ, अन्तिममा खाना खाने पैसा पनि नहुँदाखेरि हामीले चन्दा माग्न बाध्य भयौँ, सहयोग माग्न बाध्य भयौँ। त्यो त राजनीतिक कार्यक्रममा हिँड्दाखेरिको कुरा भयो। अब सबैभन्दा पिरोल्ने कुरा चाहिँ के भन्दाखेरि घरमा मेरो व्यक्तिगत हिसाबले घरायसी कुरामा मैले केही सपोर्ट गर्न सक्दिनँ।
हो।
अब मेरो त घरमा परिवार पनि सानो छ, बुवा र आमा मात्रै हुनुहुन्छ, मैले केही कुरा सहयोग गर्न सक्दिनँ। म बिहान उठेदेखि अब हिँडे पछाडि घरबाट निस्के पछाडि कति दिनबाट घर आउने हो, अब कहाँ पुगिने हो, के गरिने हो, त्यसको प्रभाव हुँदैन मलाई। घरायसी कुरामा बुवा आमा दिनदिनै कमजोर हुँदै जानुभयो, खेतीपाती घरको घरायसी व्यवहार, यी सबै कुराहरूमा सहयोग गर्न चाहिँ सकेको छुइनँ मैले। त्यसो हुँदाखेरि कतिसम्म चाहिँ भइयो भन्दाखेरि व्यक्तिगत जीवन र व्यक्तिगत कामभन्दा पनि बढी जनताको सेवामा लागियो। घरमा तपाईँको चाहिँ नि घरको कामभन्दा समाजको कामलाई प्राथमिकता राखियो। तपाईँको चाहिँ नि घरमा आफूसँग नभएपछि बाआमासँग पैसा मागेर पनि सामाजिक काममा हिँडियो। त्यसो हुनाले धेरै कुराहरूको त्यागेर मात्रै राजनीतिमा आउनु सक्नुपर्छ।
त्याग सँगसँगै जस्तै पाएको चिजहरू पनि होला नि त। जस्तै मलाई जस्तै सोध्न मन लाग्यो, जस्तै एउटा वडा सरकारको तर्फबाट अथवा वडाको जनप्रतिनिधि अथवा प्रमुखको हिसाबले कहिलेकाहीँ त्यो एकदमै राम्रो काम गर्दै गर्दाखेरि कसैको व्यक्तिगत रूपमा राम्रो काम गर्दै गर्दाखेरि भक्कानिएर खुसी भएको त्यस्तो पलहरू छ कि छैन?
त्यो चाहिँ छ, एउटा तपाईँलाई सुनाउँछु है, यो रोचक पनि छ। यहाँबाट धेरै कुरा
म त खोतल्छु नि यस्तो त यस्तो त।
उद्घाटन पनि भएको छ योबाट।
हो।
एकजना मेरो छिमेकी, उहाँको जम्मा एकजना छोरी, त्यो पनि विवाह गरेर धेरै पश्चिमतिर जानुभएको छ। अनि श्रीमान बित्नुभयो। श्रीमान बित्नु भए पछाडि उहाँले यो एकल महिलाको सामाजिक सुरक्षा भत्ता पाउँदै हुनुहुन्थेछ। म निर्वाचित हुनुभन्दा अगाडि उहाँको के भएर काटिएछ।
हो।
अनि म निर्वाचित भएँ। निर्वाचित भएको 12-14 दिन पछाडि साँझ साँझ आउनुभयो। आएर उहाँले निकै बकानिएर रोएर आफ्नो बिलौना पोख्नुभयो। अनि उहाँलाई चाहिँ के आरोप लगाइएछ भन्दाखेरि अर्कैसँग विवाह गरेको हुनाले तिम्रो चाहिँ यो काटिदिएको भनेर मलाई भनौँ, मैले भत्ता पाएको छैन, मेरो कोही पनि छैन, छोरा पनि छैन, छोरी विवाह गरेर गएको छ, औषधि उपचार गर्ने पैसा छैन, खाने चामल किन्ने पैसा छैन, मेरो यो काम गरिदिनु पर्यो भनेर आउनुभयो। त्यस पछाडि उहाँ अर्कोसँग विवाह गरेको कानुनी प्रमाण केही नभए पछाडि मैले स्थानीय स्तरमा सरजमिन गरेर उहाँ एकल नै भइरहेको हुँदाखेरि उहाँलाई सामाजिक सुरक्षा भत्ता दिलाइदिएँ। 3 महिना पछाडि उहाँले भत्ता पाउनुभयो। म घरमा जाँदाखेरि साँझ साँझ परेको थियो। घरमा जाँदाखेरि निकै ठुलो छरी पलाएको भाले ल्याएर कोसेली दिनुभएको रहेछ घरमा।
हो।
अनि बुवा र आमाले यो तिम्रो लागि भनेर फलानाले ल्याइदिएको है भन्नुभयो। किन थाप्नु भएको, किन ल्याइदिएको भन्दाखेरि यो काम गराइदिएकोमा खुसी भएर ल्याइदिएको अरे भन्नुभयो। अनि त्यति बेला चाहिँ वास्तवमा उहाँलाई न्याय गरेको महसुस भयो, मलाई धेरै खुसी पनि लाग्यो।
हो।
अनि कहिले कहिले चाहिँ तपाईँको नेतृत्व गर्ने, राज्यको नीतिमा बस्ने, शासन गर्ने मान्छेहरूले त्यो खालको प्रवृत्ति गर्दाखेरि मान्छेमा सोझा सिधा मान्छेहरू कति तड्पिँदा रहेछन् होइन, र सानो कुरामा कति खुसी हुँदा रहेछन्। अब उहाँले त्यो दिए पछाडि हामीले साँझ त्यो भाले काटेर खाएर सुतिन्जेलसम्म उहाँकै विषयमा चर्चा गरियो घरमा। त्यसो भइसकेपछि मलाई के हो त भन्दाखेरि अन्तिममा मैले एउटा कार्यक्रम निर्माण गरेँ, त्यही चिजबाट पाठ सिकेर। सुरक्षित प्रसुति मातृत्व स्याहार वडा नम्बर 5 को पोसिलो आहार भन्ने हिसाबले हामीले सुत्केरी महिलाहरूलाई लोकल भाले दिन थाल्यौँ।
त्यो तपाईँको त्यो कार्यक्रम, त्यो योजना चाहिँ अलिकति फेमस पनि भयो नि त। हाम्रो सर्कलमा, हाम्रो साथीहरूमा पनि टक्क 5 नम्बरको वार्ड अध्यक्ष आउँदै गर्दाखेरि चाहिँ ओहो रातो भालेवाला वार्ड अध्यक्ष आउनुभयो, त्यो तपाईँलाई भन्दा पनि त्यो तपाईँको कार्यक्रमको त्यस्तो धेरै प्रशंसा थियो कि होइन त्यो समयमा।
निकै चर्चा भयो। हो हो हो,
त्यो भएर पनि मैले तपाईँलाई सृजनात्मक वार्ड अध्यक्ष पनि भनेँ।
हजुर हजुर।
अनि जस्तै त्यो उपलब्धिको कुराहरू भयो, माया प्रेम भन्ने कुरा चाहिँ के रहेछ त? त्यसपछि एउटा जनप्रतिनिधिको हिसाबले पनि र अर्को व्यक्तिगत हिसाबले पनि कस्तो हुँदो रहेछ त माया प्रेम चाहिँ कसरी तपाईँले महसुस गर्नुभएको छ त्यो कुरालाई?
माया प्रेम भनेको अब भावना हो होइन, मनको भावना हो। अब त्यो सबैमा हुन्छ, सबैमा हुन्छ। कसैले देखाएर गर्छन्, कसैले लुकाएर गर्छन्,
हो।
मनको भावना हो।
जस्तै एउटा वडा सरकार अथवा जनप्रतिनिधि भइसके पछाडि कतिपय कुराहरूमा रिस्क पनि मोल्नुपर्ने हुन्छ नि त है। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो समाज चाहिँ अलिकति गलत तरिकाले बहकिरहेको पनि कतिपय अवस्थामा हुनसक्छ। जस्तै कुनै राम्रो काम गर्दै गर्दाखेरि पनि त्यसको नकारात्मक तरिकाले दृष्टिकोण बताइदिँदै गर्दाखेरि, त्यसलाई परिभाषित गर्दै गर्दाखेरि आफ्नो सर्कल, आफ्नो परिवारबाट चाहिँ कस्तो टाइपको चाहिँ रियाक्सनहरू देखिँदो रहेछ त्यो विषयमा चाहिँ?
अब यसो छ, अब पछिल्लो चरण चाहिँ हाम्रो के भयो भन्दाखेरि कुनै पनि घटना र विषयवस्तुप्रति छिट्टो प्रतिक्रिया जनाउने, त्यसलाई अध्ययन गर्ने, विश्लेषण गर्ने, त्यसका सकारात्मक र नकारात्मक कुराहरू के हुन् त्यो पहिलाएर आफ्नो प्रतिक्रिया जनाउने भन्दा पनि सट्ट हेर्दाखेरि देख्दाखेरि कस्तो लाग्यो जनाइहाल्ने प्रतिक्रिया। त राम्रो पनि हुनसक्छ, त नराम्रो पनि हुनसक्छ। त्यसो हुनाले अब पछिल्लो चरण अब काम गर्दै जाँदाखेरि काम गर्ने सिलसिलामा धेरै कुराहरू आउँछन्, तर मैले आफूले आफूलाई पहिला चाहिँ बुझ्नुपर्ने रहेछ सन्तोषजी। आफूले आफूलाई बुझे पछाडि आफूले गरेको कामको कुरा चाहिँ आफूमा क्लियर भइसके पछाडि सकारात्मक टिका टिप्पणी गर्ने साथ सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिँदै, नकारात्मक टिप्पणी गर्ने साथीहरूलाई पनि धन्यवाद दिँदै आफ्नो काम आफ्नो लक्ष्यमा चाहिँ निरन्तर लाग्ने हो।
ठिक छ, हामी कार्यक्रमको अब यो पोडकास्टको अन्तिममा पनि छौँ, निर्धारित समय पनि लगभग सकिन लाग्यो। तपाईँको कविता सुन्नै बाँकी छ, कविता सुन्छौँ हामी अन्तिममा। यो हुँदै गर्दा अब अलिकति बजेटको त योजनाको कुरा गरौँ। तपाईँको 2081-82 को योजना होइन, 80-81 को होला रातो भालेवाला, 81-82 को यो करेसाबारीवाला आयो। अब 82-83 को चाहिँ के छ नयाँ?
यो मेरो एकदम छलफलमै छ। मसँग दुईटा योजना छन्, कुन अगाडि गर्ने भन्ने कुरामा म छलफल मेरो आफ्नै मनमा अन्तर्मनमा छलफल गरिरहेको छु। अब अहिले ठ्याक्कै डिसिजन गरिसकेको चाहिँ छैन
अहिले भन्न मिल्दैन,
भन्न।
नभनौँ।
दुईटा छ, दुईटामा एउटा गर्ने हो, कुन गर्छु अब त्यो चाहिँ म हप्ता दिन पछाडि डिसिजन गरिहाल्छु।
ठिक छ, हामी हप्ता दिन पछाडि तपाईँको त्यो योजना सुन्ने गरी नै फेरि वार्ड कार्यालयमै भेट्छौँ।
हजुर हजुर
एउटा कविता सुनौँ। तपाईँ एउटा साहित्यकार, साहित्य सिर्जना मन पराउने मान्छे, बेला बेला यसो सामाजिक सञ्जालमा देखिरहेको हुन्छु, केही छ ट्याक्कै अहिले सुनाउनको लागि?
हजुर हजुर। यो त्यस्तो अब म कवि त होइन, तर पनि घरिघरि यसो मनमा उठेका कुराहरूलाई यसो कोर्ने चाहिँ गरेको छ। भर्खरै भर्खरै मैले एउटा अनुरोध गरेर लेखेको थिएँ कि कविता, अलि युवा साथीहरूलाई नै अनुरोध गरेर
कतैबाट? ए भनेपछि तपाईँको थ्रुबाट चाहिँ अनुरोध गरेँ।
अनि एउटा अनुरोध कविता सुनाउँ जस्तो लाग्यो।
सुनौ।
कविताको शीर्षक चाहिँ अनुरोध छ। गरे हुन्छ रोपे फल्छ, हिँडे पुगिन्छ अवश्य गन्तव्यमा। गरे हुन्छ रोपे फल्छ, हिँडे पुगिन्छ अवश्य गन्तव्यमा। सकिन्छ यही धराको धुलोमा समुन्नतिको फुल फुलाउन। सकिन्छ सकिन्छ यही डाँडा काँडा हरिया पाखा अनि खोरियाहरूमा।
उजाड ती मरुभूमिसरी बगर अनि समतल फाँटहरूमा। चलाऊ चलाऊ जाँगर, चलाऊ तिम्रा सफलताका सुगन्धहरू, मेटिदेऊ कस्तुरीको अत्तर वासनाहरूलाई। तिम्रा प्रतिभाका उचाइहरूले, तिम्रा आत्मविश्वासका पहाडहरूले, तिम्रा साहसका अङ्कुरणका गर्जनहरूले फेल गराइदेऊ ती निराशाका अङ्क गणितहरूलाई, फेल गराइदेऊ ती निराशाका अङ्क गणितहरूलाई अनि गणितका ती जोड र घटाउहरूलाई। दुनियाँ त केवल मतलबी छ यहाँ,
हो।
दुनियाँ त केवल मतलबी छ यहाँ, बेफिकर साथ चाल तिम्रा अगम्य पाइलाहरू, तिम्रा सफलतामा जल्नेहरू, तिम्रा सफलतामा जल्नेहरू अनि असफलतामा रमाउनेहरू, तिनी त आफै आफ्नो ईर्ष्याको जलनले अहङ्कारको चितामा जिउँदै जलेर भस्म हुनेछ, अवश्य भस्म हुनेछ।
ल दामी। ठिक छ अध्यक्षज्यू, हामी अन्तिममा आइपुग्यौँ। केही छ छोटोमा भन्ने कुरा, केही छुटेको कुराहरू?
ठ्याक्कै अब यही भन्ने त छैन, विशेष गरेर हजुरले निमन्त्रणा गर्नुभयो त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँले मेरो राजनीतिक सँगसँगै व्यक्तिगत विषयवस्तु पनि आज तपाईँले चाहिँ यो लोकप्रिय टेलिभिजन मार्फत उजागर गरिदिनु भयो। आजसम्म व्यक्तिगत हिसाबको इन्टरभ्यू दिइएको छैन, तर आज नौलो तरिकाले हामीले बहस गऱ्यौँ, त्यसमा म अत्यन्तै खुसी पनि छु।
हो।
र विशेष गरेर अहिले पछिल्लो चरण जुन हिसाबले यो चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 का आदरणीय जनताहरूले मलाई जुन जिम्मेवारी प्रदान गर्नुभएको छ, यसमा इमान्दारिताका साथ कुनै पनि ईर्ष्या र दोष नराखिकन, पक्ष र विपक्ष नभनिकन मैले प्राप्त गरेको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्नको लागि म कटिबद्ध छु र यो अवसर प्रदान गर्नुहुने मेरा आदरणीय चुलाचुली 5 का जनताप्रति म सधैँभरि कृतज्ञता रहनेछु। र विशेष गरेर आजको यस कार्यक्रममा निमन्त्रणाको लागि तपाईँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हुन्छ हुन्छ, ल छुटौँ। ल अन्तिममा कफी एक घुट्की खाएर सकौँ।